सम्पूर्णलाई नमस्ते। हामी अब हलेसी मारुतिगाउँको यात्रामा निस्किरहेको छौँ। अनि अब बिस्तारै बिस्तारै केही सानो चाहिँ स्मृतिको लागि अथवा भविष्यमा केही स्मृति होस् भन्ने हेतुले सानो भिडियो क्लिपहरू राखिरहेको छौँ। अनि इन्जोय गर्नलाई यहाँहरू पनि हामी इन्जोय गर्दै जानेछौँ। अनि नमस्ते, हामी अब बाटोमा भेट्नेछौँ। हामी अहिले अब धुलिखेल पुगेर खाजा खान बसेको।
मोबाइल चाहिँ होइन, ब्यागमा
यहाँ अब यी साथीभाइहरू
कि तिमी दुईवटा छ नि, होइन?
पुरै उसमा गइरहेछ क्या अरे, पानी परेर बिहान हिलो भएर। हिलो भएर यहाँ पुरै मेरो यहाँ बुटको हालत यस्तो भइसक्यो, यस्तो भइसक्यो।
हो, बुट लगाएछ मान्छे खतरा छ।
गम्बुट नलाउँदा त्यो एकछिन अघि भिजिहाल्यो नि। त्यसैले यो लाइसेन्स बिल बुक सब बिर्सिएर यहाँ नागरिक एपमा डाउनलोड गर्दैछ है।
बिल्कुल बिर्सेर।
कस्तो आपत्ति भने यस्तो भुलक्कड गरेको।
75 4।
फुलबहादुर। हामी चाहिँ अब यो मारुति पुग्न लाग्दाखेरि यहाँ लस्सी खानलाई बसिरहेको छौँ। यहाँ 737 लस्सी चाहिँ यस्तो भएको खाएर। ल, हामी भाइ साहब सबै लस्सी खाँदैछ, लस्सी। यो ठाउँको नाम के हो बाजी?
कदुवा।
पदेवा?
कदुवा।
कदुवा। नाम अनौठो अनौठो छ यहाँ, कदुवा के के। नमस्ते सम्पूर्णलाई। हामी यो कदुवा भन्ने ठाउँबाट अघि बढिरहेको छौँ। हामी यहाँबाट 25 किलोमिटरको दुरीमा छौँ मारुतिगाउँ अथवा हलेसीसम्म। हामी यहाँ जयरामघाटबाट यो कदुवा भन्ने ठाउँमा आउँदाखेरि जम्मा 5 किलोमिटर रहेछ। र यो ठाउँमा एकदम लस्सी पनि मिठो पाउने रहेछ र लस्सी खाएर एकदम आनन्द प्रफुल्ल भयौँ। र साथीहरूसँग चाहिँ नि रमाइलो गर्दै यात्रा अगाडि बढाइरहेको छौँ। यस्तो क्षण चाहिँ एकदम रमाइलो क्षण, आनन्दित तुल्याउने क्षण रहेछ। साथीभाइहरूसँग यसरी रमाइलो गर्दै जाँदाखेरि अति नै आनन्दित हुने रहेछ। यो हामीले एकचोटि त होइन, यो धेरैचोटि, धेरै पटक नै हामीले यसरी यात्रा गरेको छौँ। र यहाँहरूलाई पनि भन्न चाहन्छु, अब यदि यहाँहरूलाई समय निकाल्न सकिन्छ भनेदेखि एकै ठाउँमा गुम्सेर बस्नुभन्दा पनि यसरी रमाइलो क्षण लिनको लागि अथवा रमाइलो गर्नको लागि भए पनि आफूलाई प्रफुल्ल बनाउन अथवा आफूलाई आनन्दित तुल्याउनको लागि समय निकालेर भए पनि यसरी यात्रा गर्नु अति नै राम्रो हुन्छ। स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। विशेष गरी मनोवैज्ञानिक हिसाबले एकदम राम्रो हुनेछ। र यहाँहरूले पनि सोही अनुरूप गर्नुहोस् भन्ने म यहाँहरूलाई पनि अनुरोध गर्दछु। धेरै नमस्ते। टकपुकमा आइपुगेँ। साथीभाइहरू प्लास्टिकको जुत्ता लाउँदैछ, प्लास्टिकको मोजा, प्लास्टिकको मोजा लगाएर अब जुत्ता यहाँ थन्काएर जाने हो। हामी चाहिँ टक्क मारुतिगाउँमा आइपुग्यो, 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 आइपुग्यो। ल, अब यहाँ दर्शन जाने भित्र। दर्शन जाने। पनि मारुतिगाउँमा आइपुग्यो। ल, दर्शन गर्नुहोस् सबैले। सम्पूर्णले दर्शन गर्नुहोस् है त। मारुतिगाउँमा आएर के खाने? फ्राइड राइस खाने।
म चाहिँ फ्राइड राइस खाने।
खाँदै है। मान्छे टन्नै रहेछ। སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་རིན་པོ་ཆེ། སྟོན་པ་བླ་མེད་རྒྱུད་སྡེ་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་དོ།
भुजगुरी सङ्फूमा यहाँ आएर बिहानको ध्यान सकेपछि झर्दै हो, फर्किँदै हो। ध्यान स्यान सबै सकेर फर्कियो ल।
डाँडामा
यहाँबाट अब हामी फर्किँदैछ।
गुरु पद्मसम्भवको ध्यान तपस्या गर्ने गुफा।
ད་གི་ཅིག་ལས་र
लामा दिइन्छ रे। དེ་གི་དེ་བླ་མའི་འཁོར་ཡིན་ཟེར།
त्यही त।